हेलो, गुड मर्निङ सबैमा। हजुरले यो थम्बनेल्स देखेर पनि थाहा पाइसक्नुभयो होला आज चाहिँ मैले के को बारेमा कुरा गर्दैछु भनेर। अस्ति हजुरलाई थाहै छ, 15 अगस्त इन्डिपेन्डेन्स डे भारतले मनाइसकेको छ र जो इन्डिपेन्डेन्स डेमा, स्वतन्त्र दिवसमा, जो 15 अगस्तमा र 26 जनवरीमा दुई पटक हाम्रो जति पनि इन्डियन आर्मी, जो इन्डियन नेभी और इन्डियन एयरफोर्स या अरू प्यारामिलिट्री फोर्सको लागि पनि एउटा ग्याजेट निकाल्ने गर्छ, जसमा जो हनेरी ऱ्याङ्क, हनेरी लेफ्टिनेन्ट और हनेरी क्याप्टेनहरू बनिरहन्छ, तपाईँहरूलाई थाहै छ। र सबैको एउटा चासोको विषय हो यो। मैले पहिला पनि जब म भर्खर भर्खर रिटायर हुँदाखेरि मैले मेरो बारेमा पनि भनेको थिएँ कि एउटा हनेरी क्याप्टेन रिटायर हुँदाखेरि लगभग कति पाउने रहेछ त भनेर भनेको थिएँ। ठिक एक सालपछि अब फेरि मैले फेरि भन्दैछु कि एकजना जो अहिले लेटेस्ट निक्लिएको जो साहबसित मैले चाहिँ पुरा डिटेल लिएर अहिले कति पाउने रहेछ त, अब पहिला पहिलाको बुढोहरू जो हजुर हुनुहुन्छ, जो हनेरी ऱ्याङ्क लिएर आउनुभयो, तपाईँहरूको पालामा कति पाएको थियो र अहिले चाहिँ कति पाउँदैछ, कस्तो परिवर्तन भयो त भन्ने कुरा पनि हो। दोस्रा, जसले सर्भिस गर्दै हुनुहुन्छ अहिले, जो सर्भिस गरेर यो ऱ्याङ्कमा पुग्नेवाला हुनुहुन्छ या जो सर्भिस गर्दै एउटा तपाईँसित एउटा जुनुन छ, म पनि यो फौजबाट लास्ट ऱ्याङ्क लिएर जान्छु भन्ने एउटा जो जुनुन तपाईँसित छ भने तपाईँलाई पनि एउटा जो मोटिभेसन हुन्छ कि यति ठुलो टार्गेट हुने रहेछ, यति ठुलो यो ऱ्याङ्क लिएर गएपछि यति ठुलो टार्गेट चाहिँ मैले एचिभ गर्न सक्ने रहेछु र मैले यसरी चाहिँ मेरो चाहिँ परिवारलाई, मेरो बच्चाहरूलाई यसरी सेट गर्न सक्ने रहेछु भन्ने त्यो टार्गेट अहिले नै तपाईँहरूको निर्धारण होस्। त्यस कारणले पनि तपाईँलाई एउटा मोटिभेसनको लागि पनि, तपाईँको लागि जो सर्भिस गर्नुभएको छ हजुरहरूको लागि र पहिला पहिलाको बुढोहरूको लागि कि हामीले यति पाएको थियो, अहिले चाहिँ यति पाउँदो रहेछ, लगभग लगभग यति पाउँदो रहेछ भन्ने तपाईँहरूलाई पनि त्यो अनुमान होस् भन्ने कुराले गर्दाखेरि मैले चाहिँ यो अहिले बताइरहेको छु। तकरिबन फिगर, मोटामोटी राउन्ड फिगरमा यति तकरिबन हुन्छ भन्ने कुरा। पहिलो कुरा तपाईँलाई थाहै छ, जब यो ऱ्याङ्कमा पुग्दै गर्दा कमसेकम 28-30 साल, 32 साल सर्भिस गर्दै गर्दा तपाईँले लगभग लगभग इन्डियन आर्मीमा अहिले यो सर्भिस यतिसम्म पुग्दाखेरि तपाईँले एउटा घर, एउटा राम्रो ठाउँमा, सहरमा एउटा घर बनाइसकेको हुनु, मतलब बनाइसक्नुहुन्छ। त्यसपछि जति पनि हजुरको बच्चा एउटा दुईवटा, लगभग म्याक्सिमम् तिनवटा बच्चाहरूलाई राम्रो खालको एजुकेसन दिएर यो ऱ्याङ्कमा निस्किँदा निस्किँदा हजुरको छोराछोरी कोही अगर कसैलाई तपाईँले आर्मीमै गर्ने हो भने आर्मीमै, नभए पनि तपाईँको यो ऱ्याङ्कमा निक्लिँदा निक्लिँदा हजुरको नानीहरूले पनि लगभग लगभग ग्रेजुएसन खतम गर्ने या डिग्री खतम गरिरहेको अवस्था होइन, या कुनै पनि बाहिर तपाईँको अस्ट्रेलिया, अमेरिका होइन, जापान, जर्मनमा तपाईँको मतलब एउटा डिग्री गरिरहेको अवस्था, यसरी चाहिँ यो उमेरमा अहिले यो हुन्छ। र तपाईँ जो पेन्सन जति पनि पैसा तपाईँको जति पनि पाउनुहुन्छ त्यो तकरिबन तकरिबन अब तपाईँको तकरिबन, किनकि सम्पूर्ण काम यो ऱ्याङ्कमा आउँदा आउँदा तपाईँले एउटा हनेरी क्याप्टेन ऱ्याङ्कमा आउँदा आउँदा तपाईँको तकरिबन सबै चिज तकरिबन सेट भइसकेको हुन्छ। र सायद कोही कोही हुन्छ जो कसै कसैको त्यस्तो खालको नहोला र धेरै जसोको मैले देखिरहेको छु कि तकरिबन जति पनि साहबहरू आउनुहुन्छ उहाँहरूको तकरिबन त्यो चाहिँ 30-32 सालमा तकरिबन पुरै फ्यामिली, आफ्नो बालबच्चा, आफ्नो एउटा राम्रो घर बनाएको त्यो सबै सेट हुन्छ। र यो पैसा भनेको जो अहिले पेन्सन आउँदा यो चाहिँ तपाईँले पाउने पैसा भनेको तपाईँको लागि एउटा जो ब्याङ्कको लागि रिजर्भ तपाईँको लागि या तपाईँले अलिकति आफूलाई अपग्रेड गर्नुको लागि गाडी साडी होइन, यस्तो खालको लागि अलिकति यसरी आफूले चाहिँ ब्याङ्क ब्यालेन्स लागि यसरी चाहिँ तपाईँले धेरै जस्तोले यसरी प्रयोगमा लिएको मैले देखेको छु है। सायद हजुरले पनि त्यस्तै गर्नुभयो होला। र अब कसै कसैले पेन्सन आएपछि जग्गामा या सुनमा कसै कसैले लगानी गर्नुभयो होला। तर अहिलेको आजको हालमा तपाईँले जग्गामा त्यस्तो खालको लगानी या कतै पनि कुनै पनि बजारमा या तपाईँको सेयर मार्केटमा या कुनै पनि त्यस्तो खालको इन्भेस्टमेन्ट कतै पनि पैसा इन्भेस्ट गर्ने खालको अहिले हालत छैन। त्यस कारणले त्यो पैसालाई किन ब्याङ्कमा पनि ब्याज छैन अहिले, बिल्कुल नबराबरै छ। त्यो सिर्फ ब्याङ्कमा तपाईँले एउटा सुरक्षाको लागि मात्रै ब्याङ्कमा राखेको मात्रै जस्तो अहिले हालत छ है। त्यही भएर तपाईँको आफ्नो पैसा हो, जो जति पनि लिएर आउनुहुन्छ त्यो आफ्नै डिसिजनले, जो मैले भनिहालेँ अहिले जो नेपालको जो अर्थव्यवस्था छ त्यो अलिकति एकदम गडबड भएको कारणले गर्दाखेरि त्यो जो हजुरहरूले लिएको पैसालाई त्यति धेरै चाहिँ 2 दुना 4, 4 दुना 8 गर्ने अहिले हालत छैन। र यसै क्रममा मैले चाहिँ अब हजुरलाई यो बताउँछु कि अब अहिले हनेरी क्याप्टेन रिटायर हुँदाखेरि तकरिबन कति पैसा पाउँछन् भन्ने डाटा मसित यहाँ आइसकेको छ है। मैले हजुरलाई सुनाउँछु र सायद होइन धेरैलाई लाग्ला कि होइन यसले चाहिँ अरूको सुनाउनु एउटा हनेरी क्याप्टेन भन्दा हुन्छ नि हनेरी ऱ्याङ्कको मात्रै सुनाउँछ भन्ने त्यस्तो कमेन्ट्सहरू पनि आउला। तर मलाई सबैको डाटा मैले ल्याउन सकिनँ र एउटा हनेरी क्याप्टेन साहबको एउटा डाटा लिएको छु मैले। यो तकरिबन यसकारण मैले पहिले पनि भने होइन, एउटा मोटिभेसनको लागि र हजुरलाई हामीले चाहिँ यति लिएर आएको थियो, अहिले चाहिँ यति पाउने रहेछ भन्ने। र जो युवाहरू हुनुहुन्छ जसलाई चाहिँ अब जो युवाहरू हुनुहुन्छ उहाँहरूले जो अब बाइ the way Lahure भएपछि होइन, यो ऱ्याङ्कमा पुगेपछि यति हुने रहेछ होइन, ल अब पेन्सन यति हुने रहेछ भन्ने तकरिबन तपाईँलाई आइडिया होस् र तपाईँ सबैलाई मोटिभेसन होस् भनेर मैले भनिरहेको छु। अहिले जो आउने जो साहबहरू हुनुहुन्छ उहाँले चाहिँ जो ग्रेजुटी छ, जो सरकारको तर्फबाट एउटा बक्सिस भनेर भनिन्छ, त्यो अहिले लगभग 20 लाख रुपियाँ पाउनुभएको छ ग्रेजुटी है। यो एउटा बक्सिस हो। तपाईँले कति साल सर्भिस गर्नुभयो त्यही अनुसार तपाईँको दिन र महिनाकै हिसाबले कति धेरै सर्भिस गर्नु उति धेरै चाहिँ तपाईँको यो ग्रेजुटी पाउँछ। लगभग 20 लाख ग्रेजुटी भइगएको छ अहिले एउटा क्याप्टेन साहबको। भनेपछि अर्को छ जो कमोन्डेसन छ होइन, कमोड 22 लाख पुगेको छ तकरिबन होइन। अहिले जो क्याप्टेन साहब जो हनेरी क्याप्टेन भएर आउनुहुन्छ उहाँले 22 लाख चाहिँ कमोड पाउनुहुन्छ अहिले। त्यसपछि एजिआई जो आर्मी ग्रुप अफ इन्सुरेन्स फन्डमा जति पनि तपाईँहरूको पैसा जम्मा भएको थियो त्यो अहिले लगभग 10,80,000 रुपियाँ यो जम्मा भइसकेको छ। अब अहिले त अझै धेरै भइरहेछ, अब आउने धेरैलाई धेरै फाइदा हुन्छ। पहिला पहिला हाम्रो पालामा जम्मा 50 रुपियाँ यसरी चाहिँ हामीले जम्मा गर्दै यसरी चाहिँ कन्ट्रिब्युसन गर्दै आएर पनि अहिले 10,80,000 यो सबै आइसीमा छ है। 10,80,000 तपाईँको यो एजिआई पाइरहेको छ। र provident fund, AFPP fund, provident fund तपाईँको त्यो आफ्नो आफ्नो हुन्छ। तपाईँले जति तपाईँको जो थियो तपाईँको कति हुन्छ, कोही साहबहरू आउनु हुँदैछ भने हजुरको कति प्रोभिडेन्ट फन्ड छ हुनसक्छ। पहिले तपाईँले आफ्नो बच्चाहरूलाई सेट गर्दाखेरि आफ्नो घर बनाउँदाखेरि सबैले निकालिसक्नु होला। तर यो साहबको हकमा चाहिँ 16 लाख होइन, 16 लाख आइसी उहाँको प्रोभिडेन्ट फन्ड थियो रहेछ र यति पाउनुभएको छ 16 लाख। त्यसपछि लिभ इन्क्यासमेन्ट अहिले 300 दिनको एउटा हनेरी क्याप्टेन साहबको 9,50,000 तकरिबन एउटा छुट्टीलाई बेचेको भनौँ न, छुट्टी जो हजुरले इन्क्यास गर्नुभयो त्यसको 9,50,000 र जो आउटस्ट्यान्डिङ क्लेम्सहरू हुन्छ तपाईँको, जति पनि अब रिटायर आउँदाखेरि जति पनि यताउता जो पनि पाउनुहुन्छ, उहाँले 4 लाख रुपियाँ पाउनुभएको थियो। र यो यसरी चाहिँ उहाँले चाहिँ पाएर यो अहिले मसित डाटा टोटल यो छ। टोटल गर्दाखेरि अहिले उहाँले चाहिँ 82,53,000, होइन, 82,50,000 चाहिँ आइसी अहिले पाउनुभएको छ है, यो एउटा हनेरी क्याप्टेन साहबको। र यसलाई अगर नेपालीमा कन्भर्ट गर्दाखेरि 1 करोड 32 लाख रुपियाँ है, 1 करोड 32 लाख रुपियाँ हुन जाने रहेछ। र यो राशि होइन, अगर हजुरले जिन्दगीमा केही गर्नुभएको छैन, यही पैसाले अब घर बनाउने हो, यही पैसाले बच्चाहरूलाई सेट गर्ने हो भनेपछि त यो केही पनि होइन, केही चाहिँ होइन, यो तपाईँलाई केही गर्नै पुग्दैन यसले, होइन। यो घर जग्गा किनेर घर बनाउनु पनि पुग्दैन यो पैसाले। तर मैले पहिल्यै भनिसकेँ, एउटा यो ऱ्याङ्कमा पुग्नसम्म, एउटा हनरी क्याप्टेन ऱ्याङ्कमा पुग्नसम्म तकरिबन आजभोलि तपाईँले सायद पहिला जस्तो जमाना छैन। आजभोलि एउटा सिपाही हुँदा हुँदै नै एउटा तकरिबन ठाउँमै एउटा घडेरी लिएर त्यो नायक हुँदा हुँदा तकरिबन हलदार नपुग्दै घर बनाएर बसेको तपाईँले देख्नुभएको छ होइन, घर बनाइरहेको। यो ऱ्याङ्कमा पुग्दा पुग्दा मैले भनिसकेँ, सबैको घर, सबैको बच्चालाई ठाउँ ठाउँमा सेट होइन, कहाँ कहाँ के के हुने हो, अस्ट्रेलिया, अमेरिका, जापान, जर्मन बच्चाहरूलाई सेट गरिसकेको हुन्छ यो बेलामा तकरिबन। या त नेपालमै पढेको भए पनि अहिले पुरै ग्रेजुएसन गरेर हल्का फुल्का नोकरी लागिरहेको अवस्था हुन्छ यो ऱ्याङ्कमा पुग्दा पुग्दा। र अहिले यो पैसा, यति पैसा तपाईँले अगर पाउनुभयो भने यसले तपाईँको एउटा मजाको चाहिँ आफ्नो तपाईँको पहिल्यै घर छ, बच्चाहरू सब चिज सेट भइसकेछन् र अब तपाईँले चाहिँ मजाको एउटा चाहिँ गाडी किनेर ठक्क अगाडि घर अगाडि चट्ट राखेर पनि अझै अलिकति तपाईँको ब्याङ्क ब्यालेन्समा मजाको तपाईँको पैसा हुन्छ र पेन्सन आउँछ। पेन्सनले तपाईँलाई मजाले चाहिँ त्यो रोटीमा चाहिँ बटर लगाएर मजाले खान पुग्छ है। यो सबैको लागि, सबैको जानकारीको लागि, यो होइन कि मैले यो यही ऱ्याङ्कको लागि मात्र भनेको, हर ऱ्याङ्कमा चाहे सिपाही होस् आफ्नै ऱ्याङ्कमा उसले धेरै गरेन, 17 साल गर्यो, चाहे नायक होस् 22 साल गर्यो, चाहे हलदार होस् 24 साल गर्यो, चाहे नायक सुबेदार होस् 26 साल या 28 साल गर्यो, चाहे सुबेदार होस् 30 साल या 32 साल गर्यो होइन, जो पनि त्यही गर्दा गर्दा एउटा अगर उसलाई चाहिँ एउटा हनेरी ऱ्याङ्क पायो भने त्यो एउटा सुनमा सुगन्ध जस्तो होइन, धेरै फाइदा हुन्छ। र हर ऱ्याङ्कमा एकदम राम्रो छ पेन्सन। अहिले एउटा सिपाहीको पेन्सन अहिले नेपालमा सिपाहीको पेन्सन एउटा नेपालको ठुलो अधिकृत, अझै ठुलो नर्मलवाला अधिकृत होइन, अलि ठुलै ऱ्याङ्कको अधिकृतको स्यालेरीभन्दा अलि ज्यादा छ है त्यो पेन्सन मात्रै सिपाहीको भनेपछि धेरै राम्रो छ। अब आशा गर्नुहोस् एट पे कमिसन जो 1 जनवरी 2026बाट सुरु हुनेवाला छ, नभएर त्यो अलिकति लेट भए पनि जो मैले अस्ति एउटा जो अपडेट अफ एट पे कमिसनको बारेमा बताइसकेको छु र त्योभन्दा कम हुँदै हुन्न। र तपाईँहरू सबैलाई चाहिँ अब यो पेन्सनले जसले अब नोकरी गर्नुभयो, यत्रो साल सर्भिस गर्नुभयो, चाहे 17, 22, 24, 26, 28, 30, 32 जति पनि गर्नुभयो, सबैलाई अब तपाईँले घुँडा टेकेर सुतेर खान पुग्छ मात्रै तपाईँले आफूलाई हेल्थको ख्याल राख्नु छ। तपाईँले होइन मलाई इसिएचएसको लागु छ, मलाई फेरि इलाज छ भनेर रक्सी खाएर त्यो होला होइन। तपाईँ सकेसम्म अस्ति पनि डाक्टर साहबले जो स्वतन्त्र दिवसको दिनमा त्यहाँको इसिएचएसको डाक्टर साहबले भन्नुभएको छ कि सकेसम्म यो नौबत नआओस् कि तपाईँलाई दबाई खान परोस्। इसिएचएसको सुविधा तपाईँले नबराबर ल्याउन सक्नुहुन्छ भने सबभन्दा त्यो तपाईँको लाइफको लागि बेटर हो भनेर भन्नुभएको छ। ओके, सबैलाई मैले यो नर्मल इन्फर्मेसन दिएँ है। हजुरलाई कस्तो लाग्यो कमेन्ट्स पक्का गर्नुहोला होइन। यो मैले सबैलाई तपाईँलाई कहाँ कहाँबाट खोजेर, कता कता खोजेर के गरेर मैले एउटा इन्फर्मेसन तपाईँलाई दिने कोसिस गर्छु कता कताबाट। म यति ठुलो मिडिया हाउस त होइन, म यति ठुलो ऊ त होइन, तर पनि कहाँ कहाँबाट खोजेर हैन, आफूले आफ्नो लेभलमा मैले एनालाइसिस गरेर तपाईँलाई यो सानो एउटा मतलब तपाईँसित पुर्याउने कोसिस गरेको छु। यो हमेसा जारी रहोस् है, तपाईँ र मेरो मित्रता हमेसा कायम रहोस् र तपाईँको हमेसा पोजिटिभ कमेन्ट्सको आशा गर्छु। ओके, जय हिन्द, जय नेपाल।